साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2079 साल चैत्र 1 गतेदेखि 15 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। यो हाम्रो करेन्ट एफेयर्स सिरिजको 30औं भिडियो हो। योभन्दा अगाडि 29वटा भिडियोहरू हरेक महिनाको 15-15 दिनको दरले हाम्रो च्यानलमा प्रकाशन भइसकेको छ। यदि तपाईँ विगत एक वर्ष 5-6 महिनासम्मका हरेक दिनका करेन्ट एफेयर्स अध्ययन गर्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। पहिलो प्रसङ्ग छ 2079 साल चैत्र 3 गतेको। 2079 चैत्र 3 मा भएको उपराष्ट्रपतिको निर्वाचनबाट निर्वाचित नेपालको तेस्रो उपराष्ट्रपति बन्न सफल हुनुभएको छ राम सहाय प्रसाद यादव। उहाँ सङ्घतर्फ 184 र प्रदेशतर्फ 329 मतले विजयी हुनुभएको हो। जनता समाजवादी पार्टीका यादवले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेकी अष्टलक्ष्मी शाक्यलाई पराजित गर्नुभएको थियो। यादव गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको चुनावमा 12 निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको हो। हालसम्मका उपराष्ट्रपतिहरूमा पहिलो उपराष्ट्रपति परमानन्द झा, उहाँ विक्रम सम्वत 2065 देखि 2072 सम्म कार्यकाल सम्हाल्नु भएको थियो। त्यस्तै दोस्रो राष्ट्रपति नन्दबहादुर पुन पासाङ, उहाँ 2072 देखि 2079 सालसम्म उपराष्ट्रपति रहनु भएको थियो भने तेस्रो राष्ट्रपति हालको राष्ट्रपति राम सहाय प्रसाद यादव 2079 चैत्र 3 गते उपराष्ट्रपति बन्नुभएको छ। राष्ट्रपतिमा भने नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल 2079 फागुन 25 गते निर्वाचित हुनुभएको छ। अब अर्को प्रसङ्ग हेरौँ 2079 चैत्र 6 गतेको। चैत्र 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ। उपस्थित सांसद संख्या 262 थिए, जसमा प्रधानमन्त्रीको पक्षमा 172ले विश्वासको मत दिएका थिए, विपक्षमा 89 मत र मत दिन्न भन्ने पक्षमा एक मत खसेको थियो। यसअघि 2079 पुस 10 मा अर्थात् प्रचण्ड प्रधानमन्त्री भएको मिति 2079 पुस 10 हो। पुस 10 मा निर्वाचित भई 11 मा शपथ लिएका दाहालले पुस 26 मा विश्वासको मत लिएका थिए। पुस 10 गते नेपालको प्रधानमन्त्री निर्वाचित हुँदा उनको तेस्रो कार्यकाल सुरु भएको हो। यो पहिलो कार्यकाल विक्रम सम्वत 2065 को श्रावणदेखि 2066 वैशाखसम्म थियो। त्यस्तै दोस्रो कार्यकाल विक्रम सम्वत 2073 श्रावणदेखि 2074 जेठसम्म थियो भने तेस्रो कार्यकाल 2079 पुस 10 गते सुरु भएको थियो। अब केही पदहरूमा नियुक्ति मिति हेरौँ। यो पछिल्लो समयको अत्यन्तै महत्त्वपूर्ण डाटा हो। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ 2079 फागुन 25 गते, अघि भर्खरै हामीले कुरा गरिसक्यौँ। र राष्ट्रपतिले शपथ लिने चाहिँ प्रधान न्यायाधीश समक्ष हो। त्यस्तै उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको छ राम सहाय प्रसाद यादव 2079 चैत्र 3 गते, यो पनि भर्खरै हामीले हेरिसकेका छौँ। र उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष शपथ लिने हो। त्यस्तै गरी प्रधानमन्त्रीमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नियुक्त हुनुभएको छ 2079 पौष 10 गते, भर्खरै चर्चा गरेका थियौँ यसमा पनि। र प्रधानमन्त्रीले शपथ लिने राष्ट्रपति समक्ष हो। त्यसै गरी सभामुखमा देवराज घिमिरे निर्वाचित हुनुभएको थियो 2079 माघ 5 गते र सभामुखले पनि राष्ट्रपति समक्ष नै शपथ लिने हो। त्यस्तै उपसभामुख इन्दिरा राणा मगर निर्वाचित हुनुभएको थियो 2079 माघको 7 गते र उपसभामुखले चाहिँ सभामुख समक्ष शपथ लिने कार्यक्रम रहन्छ। हालसम्म नेपालका 38 जना प्रधानमन्त्रीहरू भइसकेका छन्। नेपालमा ती 38 जना प्रधानमन्त्रीहरू को को रहेका छन् एकपटक ती सम्पूर्णको डिटेल हेरौँ।
राणाकाल पूर्वका प्रधानमन्त्रीहरू 6 जना थिए राणाकालभन्दा पहिला। ती हुन् भिर, पुर, फमा भनेर हामीलाई याद छ। भिर भनेको भीमसेन थापा पहिलो प्रधानमन्त्री 1 नम्बरमा, 2 नम्बरमा रङ्गनाथ पौडेल, त्यसैगरी 3 नम्बरमा पु भनेको पुष्कर शाह, 4 नम्बरमा रणजङ पाण्डे, भिर पुर भयो। अब फमा 5 नम्बरमा फ भनेको फतेजङ शाह र 6 नम्बरमा माधवसिंह थापा। यसरी भिर पुर फमा 6 जना प्रधानमन्त्री राणाकाल पूर्वका। अब त्यसैगरी राणा प्रधानमन्त्रीहरू, राणा शासनमा राणा शासन भएको बेला भएका प्रधानमन्त्रीहरू ज ब र विदेच भिजु पमो भनेर फर्मुला याद गर्न सकिन्छ। जबर भनेको 7औं प्रधानमन्त्री जङ्गबहादुर राणा, त्यस्तै 8औं प्रधानमन्त्री बमबहादुर राणा। यी बमबहादुर राणा प्रधानमन्त्री कहिले भएका थिए भन्दा जङ्गबहादुर राणा बेलायत र युरोप घुम्न गएको बेला बीचको एक वर्ष उनी प्रधानमन्त्री भएका थिए। त्यस्तै 9औं प्रधानमन्त्री रणदीप सिंह राणा। यसरी ज ब र भइसक्यो। अब विदेच, बी भनेको वीर शमशेर जबरा 10औं प्रधानमन्त्रीको रूपमा, दे भनेको देव शमशेर जबरा 11औं प्रधानमन्त्रीको रूपमा र च भनेको चन्द्र शमशेर जबरा 12औं प्रधानमन्त्रीको रूपमा। त्यस्तै भिजु भनेको 13औं नम्बरमा भीम शमशेर र जु भनेको 14औं नम्बरमा जुद्ध शमशेर, प मो भनेको 15 नम्बरमा पद्म शमशेर र मो भनेको 16 नम्बरमा मोहन शमशेर। यसरी राणा कालका प्रधानमन्त्रीहरू को को भन्दा जबर, विदेच, भिजु, पमो भनेर। अब यसपछि प्रजातन्त्रकाल अर्थात् पञ्चायतभन्दा पहिलाका प्रधानमन्त्रीहरू 5 जनाको यहाँ नाम छ। माट केसुबी भनेर, मा भनेको 17औं नम्बरमा आएर मातृका प्रसाद कोइराला, ट भनेको 18औं नम्बरमा टङ्क प्रसाद आचार्य, केसुबी भनेको के भनेको 19औं नम्बरमा डाक्टर केआई सिंह, सु भनेको 20औं नम्बरमा सुवर्ण शमशेर जबरा र बी भनेको 21औं नम्बरमा विश्वेश्वर प्रसाद कोइराला। यसरी प्रजातन्त्र काल अर्थात् पञ्चायतभन्दा पहिलाका प्रधानमन्त्रीहरू माट केसुबी भनेर याद गर्न सक्छौँ। अब यसपछि पञ्चायत कालका प्रधानमन्त्री, खास गरी त्यसबेला प्रधानमन्त्री भन्दा पनि मन्त्री परिषद अध्यक्ष भनिन्थ्यो, यहाँ पनि 6 जनाको नाम छ। तुसु किन लोम भनेर याद गर्न सकिन्छ। 6 जना प्रधानमन्त्री भएका थिए पञ्चायत कालमा। तुसु किन लोम भनेर, तु भनेको 22औं नम्बरमा डाक्टर तुलसी गिरी, सु भनेको 23औं नम्बरमा सूर्यबहादुर थापा, त्यस्तै कि भनेको 24औं नम्बरमा कृतिनिधि विष्ट, न भनेको 25औं नम्बरमा नगेन्द्र प्रसाद रिजाल, लो भनेको 26औं नम्बरमा लोकेन्द्र बहादुर चन्द र म भनेको 27औं नम्बरमा मरिचमान सिंह श्रेष्ठ। अब त्यसपछि प्रजातन्त्र पुनर्बहालीपछिका प्रधानमन्त्रीहरू क्रि ग्री मसे भनेर याद गर्न सक्छौँ। क्रि ग्री मसे भनेर 28औं नम्बरमा कृष्णप्रसाद भट्टराई, 29औं नम्बरमा गिरिजाप्रसाद कोइराला, 30औं नम्बरमा मनमोहन अधिकारी र 31औं नम्बरमा शेरबहादुर देउवा। अब यसै गरी गणतन्त्र पछिका प्रधानमन्त्रीहरू पुमा झबा खिसुके भनेर याद गर्न सक्छौँ। 32औं नम्बरमा पुष्पकमल दाहाल प्रचण्ड, 33औं नम्बरमा माधव कुमार नेपाल, 34औं नम्बरमा झलनाथ खनाल, 35औं नम्बरमा डाक्टर बाबुराम भट्टराई, त्यस्तै 36औं नम्बरमा खिलराज रेग्मी, 37औं नम्बरमा सुशील कोइराला र 38औं नम्बरमा केपी शर्मा ओली। यसरी हालसम्मका प्रधानमन्त्रीहरू 38 जना रहेका छन्। खासमा केपी शर्मा ओली पछि शेरबहादुर देउवा अनि शेरबहादुर देउवा पछि भर्खरै पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेका छन्। यद्यपि उनीहरूको गणना पहिला नै गरिसकिएको छ। यसरी पुष्पकमल दाहाल पहिल्यै छन्, शेरबहादुर देउवा त योभन्दा अझै अघिल्लो पेजमा पनि आइसकेका भएर उनीहरू यहाँ फेरि रि भएका छैनन्। अब यी भइसकेका व्यक्तिभन्दा बाहेक अर्को व्यक्ति प्रधानमन्त्री भयो भने त्यो 39औं प्रधानमन्त्री रहनेछ नेपाल सरकारको। ओके, अब 2079 चैत्र 7 गतेको प्रसङ्ग हेरौँ। अर्को चैत्र 7 गतेको प्रसङ्ग हेर्ने बेला चैत्र 2 देखि सुरु भएको छैठौं संस्करणको NIFF NIFF Nepal International Film Festival Chaitra 7 गते समापन भएको छ। त्यो फेस्टिभलमा भएका केही प्रमुख पुरस्कारहरूमा सर्वश्रेष्ठ नेपाली फिचर फिल्म प्राप्त गर्न सफल भएको छ एना झ्यालको पुतलीले। एना झ्यालको पुतली सर्वश्रेष्ठ नेपाली फिचर फिल्म। त्यस्तै सर्वश्रेष्ठ निर्देशक सुजित बिडारी एना झ्यालको पुतली फिल्मका लागि। त्यस्तै गरी सर्वश्रेष्ठ अभिनेता प्रदीप खड्का प्रकाश मुभीको लागि। त्यस्तै सर्वश्रेष्ठ अभिनेत्री दिया मास्के पनि प्रकाश मुभीकै लागि र सर्वश्रेष्ठ अन्तर्राष्ट्रिय feature film memories of gloomy monsoon बङ्गलादेशको मुभी थियो यो मेमोरिज अफ ग्लुमी मनसुन। अब त्यसै गरी 2079 चैत्र 7 गतेकै अर्को प्रसङ्ग। चैत्र 7 गते घोडे जात्रा मनाइएको छ नेपालमा। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा पर्व मनाइन्छ। जयप्रकाश मल्लले सुरु गरेका थिए यो पर्व, अर्थात् घोडे जात्राको प्रचलन सुरु गर्ने जयप्रकाश मल्ल हुन् र काठमाडौँ उपत्यकामा घोडे जात्राको दिन चाहिँ बिदा दिइन्छ काठमाडौँ उपत्यकामा। यसरी जयप्रकाश मल्लले सुरु गरेका थिए घोडे जात्रा भनेर हामी याद गरिसकेका छौँ। अब यसै गरी अर्को प्रसङ्ग हेरौँ, 2079 चैत्र 8 गतेको प्रसङ्ग। चैत्र 8 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा योगदानमा सूचीकृत गर्ने कार्य प्रारम्भ गर्नुभएको छ। कोषका अनुसार वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले सामाजिक सुरक्षामा आबद्ध हुन न्यूनतम रु 2002 रुपियाँ जम्मा गरे पुग्छ, तर कोषमा हरेक महिना सो रकम जम्मा गर्नुपर्दछ। इजरायलमा रहेकी एक नेपालीका श्रीमानलाई परिचय पत्र दिएर सुरु भएको यो योजना 2080 वैशाख 1 गतेबाट पूर्ण रूपमा कार्यान्वयनमा आउने बताइएको छ। अब 2079 चैत्र 10 गतेको घटनाक्रम हेरौँ। चैत्र 10 गते नेपाल प्रहरीको 30औं महानिरीक्षक आइजिपीमा बसन्त कुँवर नियुक्त भएका छन्। पहिलो आइजिपी नेपालको तोरण शमशेर राणा रहेका थिए। 29औं आइजिपी धीरज प्रताप सिंह चैत्र 11 गते अनिवार्य अवकाश पाउने भएपछि चैत्र 10 मा बसन्त बहादुर कुँवर आइजिपीमा नियुक्त भएका हुन्। बसन्त बहादुर कुँवर 2051 सालमा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका थिए। 2063 सालमा डिएसपी, 71 सालमा एसपी, 75 फागुन 6 मा एसएसपी, 79 मा डिआइजी, त्यस्तै 2079 को चैत्र 6 मा एआइजी र 2079 को चैत्र 10 मा आइजिपी बन्न सफल भएका छन्। यहाँ नेपालका पहिला पाँचवटा आइजिपी हेऱ्यौँ भने 1 नम्बरमा तोरण शमशेर जबरा अघि भर्खर हामीले हेरेका थियौँ। त्यस्तै 2 नम्बरमा नर शमशेर जबरा, 3 नम्बरमा ज्ञानबहादुर याक्थुम, 4 नम्बरमा गोपाल शमशेर जबरा, 5 नम्बरमा पूर्व सिंह खवास रहेका छन् भने पछिल्ला आइजिपीहरू 27औंमा सर्वेन्द्र खनाल, त्यस्तै ठाकुर प्रसाद गेवाली, त्यस्तै शैलेश थापा, धीरज प्रताप सिंह र 30औंमा आएर बसन्त बहादुर कुँवर रहेका छन्। अब नेपाल प्रहरीका दर्जा हेऱ्यौँ भने प्रहरी जवानको सिम्बोल यो हुन्छ। त्यस्तै गरी प्रहरी जवानभन्दा माथि प्रहरी सहायक हवलदार, त्योभन्दा माथि प्रहरी हवलदार भन्दा माथि प्रहरी वरिष्ठ हवलदार भन्दा माथि असै भनेको प्रहरी सहायक निरीक्षक। पाँचवटा पद यहाँ भयो, अर्को पाँचवटा यहाँ रहन्छ, त्यो भनेको सब इन्सपेक्टर दुईवटा तारा रहेको हुन्छ। त्यस्तै सिनियर सब इन्सपेक्टरको तीनवटा तारा रहन्छ र एउटा क्रस खुकुरी इन्सपेक्टर भयो। अनि यो सिम्बोल आयो इन्सपेक्टर भन्दा माथि डिएसपी, डिएसपी भन्दा माथि एसपी, 10वटा आइसके र अब चारवटा बाँकी छ, 14वटा तह रहेको छ। एसपी भन्दा माथि एसएसपी, एसएसपी भन्दा माथि डिआइजी, डिआइजी भन्दा माथि एआइजी र एआइजी भन्दा सबैभन्दा माथि आइजिपी भर्खरै हामीले हेऱ्यौँ, बसन्त बहादुर कुँवर। अब अर्को प्रसङ्ग 2079 चैत्र 10 गतेकै प्रसङ्ग। चैत्र 10 गते नेपालको 12औं जनगणना 2078 को संक्षिप्त नतिजा प्रकाशन गरिएको छ। यो जनगणना स्थलगत गणना लिने काम 2078 कार्तिक 15 गतेदेखि मङ्सिर 9 गतेसम्म गरिएको थियो। केन्द्रीय तथ्याङ्क विभागले गरेको थियो। यस जनगणनाको नारा मेरो गणना मेरो सहभागिता भन्ने रहेको थियो। अब यहाँ केही डाटा हेरौँ। कुल जनसङ्ख्या 291 64 578, त्यस्तै लैङ्गिक अनुपात 95.59% रहेको थियो भने अन्य लिङ्गको जनसङ्ख्या 2928 2928, सम्झनालाई सजिलो छ यो। त्यस्तै वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% रहेको थियो भने जनघनत्व 198 प्रति वर्ग किलोमिटर रहेको डाटा प्रकाशन भएको छ। यो सँगै सेन्सस 2078 को डिटेल डाटाको लागि हाम्रो च्यानलमा गएर सेन्सस 2078 भनेर सर्च गर्न सक्नुहुनेछ, त्यहाँ पनि भेटिन्छ, या तलको डिस्क्रिप्सन बक्समा गएर पनि सम्पूर्ण जनगणना हेर्न सक्नुहुनेछ। अब अर्को प्रसङ्ग हेरौँ 2023 मार्च 15 गतेको। अब अन्तर्राष्ट्रिय प्रसङ्गहरू सुरु भयो। मार्च 15 मा विश्व उपभोक्ता अधिकार दिवस मनाइएको छ। सन् 2023 को नारा empowering consumers through clean energy transition भन्ने रहेको थियो। त्यस्तै सन् 1983 देखि यो दिवस मनाउन थालिएको हो। अब अर्को प्रसङ्ग 2023 को मार्च 20 गते। मार्च 20 गते विश्व खुसी दिवस वर्ल्ड ह्याप्पिनेस डे मनाइएको छ विश्वभरि। सन् 2012 देखि यो दिवस मनाउन सुरु गरिएको थियो। हरेक वर्ष मार्च 20 मा वर्ल्ड ह्याप्पिनेस इन्डेक्स रिपोर्ट समेत प्रकाशन गरिन्छ। वर्ल्ड ह्याप्पिनेस इन्डेक्स रिपोर्ट 2023 मा टप 5 खुसी कन्ट्रिजहरूको लिस्ट यहाँनिर रहेको छ, जसको लागि हामीले याद गर्नलाई FDIIN भनेर फर्मुला बनाएका थियौँ। फिनल्यान्ड, डेनमार्क, आइसल्यान्ड FDI, अनि IS भनेको इजरायल र IN भनेको नेदरल्यान्ड। यसरी FDIIN भनेर याद गरेका थियौँ भने वर्ल्ड ह्याप्पिनेस इन्डेक्स रिपोर्ट 2023 को लागि लास्ट 5 कन्ट्रिजहरूमा 133 कङ्गो, 34 जिम्बाब्वे, 35 सिएरालियोन, 36 लेबनान र 37 अफगानिस्तान। यसलाई अन्तिमबाट हामीले अलेसी जीको भनेर याद गरेका थियौँ। अलेसी जीको भनेर याद गर्न सकिन्छ। अफगानिस्तान, लेबनान, सिएरालियोन, जिम्बाब्वे र कङ्गो गरेर। नेपालको भने 5.360 अङ्कसहित 78औं स्थान प्राप्त गरेको छ र नेपाल सार्क राष्ट्रहरूमा अग्रपंक्तिमा रहेको छ। यो रिपोर्ट चाहिँ सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्कले प्रकाशन गर्दछ। सन् 2012 देखि सुरु गरिएको थियो। दोस्रो रिपोर्ट 13मा प्रकाशन गरियो। तेस्रो रिपोर्ट सन् 2015मा प्रकाशन गरियो। 15 पछि चाहिँ हरेक वर्ष प्रकाशन गर्न थालियो र मार्च 20मा वर्ल्ड ह्याप्पिनेस डेको दिन चाहिँ सन् 2013 देखि प्रकाशन सुरु गरिएको छ। यो ह्याप्पिनेसको मेजरमेन्ट कसरी गरिन्छ भन्दा छवटा क्राइटेरियाहरू लिइएको छ। छवटा क्राइटेरियामा जिडिपी हेरिन्छ, लाइफ एक्सपेक्टेन्सी हेरिन्छ, 3 नम्बरमा सोसल सपोर्ट हेरिन्छ, चौथोमा freedom for making life choices हेरिन्छ, 5 नम्बरमा जेनेरोसिटी र 6 नम्बरमा पर्सेप्सन अफ करप्सन भनेर यी सम्पूर्ण डिटेल चिजहरू हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँ एउटा भिडियो रहेको छ जहाँ वर्ल्ड ह्याप्पिनेस इन्डेक्स रिपोर्ट 2023 भनेर भिडियो रहेको छ। त्यसमा कसरी क्यालकुलेट गरिन्छ ह्याप्पिनेस, यो छवटा क्राइटेरियाहरूभित्र कस्तो कस्तो प्रश्नहरू सोधिन्छ, स्याम्पल साइज कसरी लिइन्छ, सम्पूर्ण चिज त्यहाँ डिस्कस गरिएको छ। ओके, अब अगाडि बढौँ अर्को प्रसङ्गमा। सन् 2023 को मार्च 22 गतेको प्रसङ्ग हेरौँ। मार्च 22 मा विश्व पानी दिवस मनाइएको छ। सन् 1993 देखि हरेक वर्ष यो दिवस मनाउन सुरु गरिएको हो भने सन् 2023 को नारा accelerating the change to solve the water and sanitation crisis भन्ने रहेको छ। अब अर्को प्रसङ्ग सन् 2023 को मार्च 23 गतेकै प्रसङ्ग। मार्च 23 गते मानहानिको मुद्दामा भारतको एक अदालतले भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीलाई दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय सुनाएको छ। सन् 2019 को अप्रिलमा एक चुनावी र्यालीमा मोदी थरप्रति व्यङ्ग्य गर्दै गरेको भाषणलाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदीको मानहानि भएको भनेर मुद्दा चलाइएको थियो राहुल गान्धीलाई। भाषणका क्रममा उनले भनेका थिए, किन सबै चोरको साझा थर मोदी हुँदो रहेछ भन्ने अभिव्यक्ति रहेको थियो। ओके, अर्को प्रसङ्ग 2023 को मार्च 23 गतेकै प्रसङ्ग। मार्च 23 मा वर्ल्ड म्याथ्स डे मनाइएको छ विश्वभरि। सन् 2007 देखि हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। 3P learning यो दिवसको फाउन्डर रहेको छ। पहिला मार्च 14 अर्थात् पाई दिवसलाई नै म्याथ दिवस, म्याथ डे भन्ने गरिएकोमा पछि हाल आएर म्याथ डे चाहिँ मार्च 23 मा मनाइन्छ भने पाई डे चाहिँ मार्च 14 मा मनाइन्छ। पाईको भ्यालु 3.14 भएको हुनाले 3 महिना 14 गते, 3 महिना 14 गते अर्थात् मार्चको 14 गते पाई डे मनाइन्छ। अब 2023 मार्च 24 गतेको प्रसङ्ग हेरौँ। मार्च 24 मा 27औं वर्ल्ड टिबी डे मनाइएको छ विश्वभरि। सन् 1997 देखि यो दिवस मनाउन सुरु गरिएको हो। सन् 2023 को नारा चाहिँ yes we can end TB भन्ने रहेको छ। सन् 1722 को मार्च 24 मा रोबर्ट कोचले टिबीको ब्याक्टेरिया पत्ता लगाएको सम्झनामा हरेक वर्ष यो दिवस मनाउन सुरु गरिएको हो। क्षयरोग अर्थात् टिबीको ब्याक्टेरिया चाहिँ माइकोब्याक्टेरियम रहन्छ। अब अर्को प्रसङ्ग हेरौँ 2023 मार्च 27 गतेको। मार्च 27 मा विश्व रङ्गमञ्च दिवस मनाइएको छ विश्वभरि। अन्तर्राष्ट्रिय रङ्गमञ्च संस्था ITI ले सन् 1962 देखि हरेक वर्ष यो दिवस मनाउन सुरु गरेको हो। सन् 2023 को लागि नारा theatre and a culture of peace भन्ने रहेको छ। र यसरी चैत्र 1 गतेदेखि चैत्र 15 गतेसम्मका करेन्ट एफेयर्स समसामयिक विषयवस्तु यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।